पछिल्ला केही वर्षहरूमा नेपालमा चाहिँ यो एसआइपी यानि कि सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्ने टपिक चाहिँ निकै नै पपुलर भइरहेको छ। तपाईँ मान्छेहरूलाई भेट्नुभयो भने तिमीले एसआइपी गर्यौ त अथवा कुन क्यापिटलमा गर्यौ, कुनमा गर्दा राम्रो भन्ने खालको क्वेसन्सहरू पनि आइरहेको हुन्छ। अहिलेको कन्टेक्स्टमा मोस्ट अफ the क्यापिटलहरूले आफ्नो एसआइपी सञ्चालनमा ल्याइरहेका छन् र कतिपयहरू नयाँ पनि आइरहेका छन्। यदि तपाईँहरूले एसआइपी को बारेमा बुझ्नु भएको छैन भने हामीले योभन्दा पहिला दुईवटा भिडियो बनाइसकेको छौँ, त्यो भिडियोजहरू तपाईँ गएर हेर्न सक्नुहुन्छ। एसआइपी जत्तिकै अर्को एउटा नयाँ टर्म अहिले पपुलर हुन थालेको छ जुन चाहिँ एसडब्लुपी भनेर छ। धेरैले यसलाई एसआइपी सँगै उस्तै हो भनेर तुलना गर्नुहुन्छ। खासमा यो ठ्याक्कै एसआइपी नै चाहिँ होइन, तर ठ्याक्कै त्यस्तै हो भनेर बुझिन्छ। अब खासमा एसडब्लुपी के हो, यो कसरी गर्ने, यसको फाइदा के हुन्छ भन्ने बारे आजको भिडियोमा हामी डिटेलमा बुझ्नेछौँ। आउनुहोस् आजको भिडियो सुरुवात गरौँ। यदि तपाईलाई स्टक मार्केटमा लगानी गर्नु मन छ, सधैँ आइपिओ मात्रै भरिराख्ने दोस्रो बजारमा प्रवेश गर्नु मन छ अथवा सेकेन्डरी मार्केटमै राम्रो गर्नु मन छ भने तपाईहरूलाई डेडिकेट गरेर हामीले यही आउँदो फाल्गुन 12 गतेबाट चाहिँ हामी basic to advance stock market training सञ्चालन गर्दैछौँ, जसमा तपाईँले 0 लेभलदेखि एडभान्स लेभलसम्म हामीसँग एक महिनाभरिमा चाहिँ तपाईँले सिक्न पाउनुहुन्छ। यो ट्रेनिङको राम्रो पक्ष भनेको साँझमा 7 बजेदेखि 9 बजेको बिचमा अनलाइन जुम मार्फत हुन्छ भनेपछि तपाईँ जहाँबाट पनि ट्रेनिङ अटेन्ड गर्न सक्नुहुने भयो र कुनै दिनको छुटिहाल्यो भने हामी रेकर्डेड भिडियोज पनि दिन्छौँ। यदि तपाईँलाई ट्रेनिङ जोइन गर्नु मन लाग्छ भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नु अथवा सिधै रजिस्टर गर्न पनि सक्नुहुन्छ भने सुरुको 3 दिन भनेको फ्री डेमो क्लास छ। तपाईँले यसो हेरेर क्लास कस्तो हुँदो रहेछ भन्ने बुझेर मात्रै जोइन गर्छु भन्नुहुन्छ भने डिस्क्रिप्सनमा र पिन कमेन्टमा चाहिँ एउटा वाट्सएप ग्रुपको लिङ्क छ, त्यहाँ जोइन गरेर फ्री क्लास पनि जोइन गर्न सक्नुहुन्छ। यो ट्रेनिङको फी भनेको चाहिँ 15,000 रहेको छ। यदि तपाईँलाई सुरुको 3 दिन राम्रो लाग्यो भने त्यसपछि तपाईँ फी पे गरेर पनि जोइन गर्नु चाहिँ सक्नुहुन्छ। Now let's get back to the video. हामी कुरा गर्दै थियौँ एसडब्लुपी को बारेमा, जसको फुल फर्म हो सिस्टमेटिक विथड्रल प्लान। यो तीनवटा वर्डलाई एक एक गरेर बुझौँ है, यो तीनटा शब्दले के भन्दैछ भनेर। सुरुमा सिस्टमेटिक भनेको छ। सिस्टमेटिक भनेको चाहिँ एउटा प्लान र डिसिप्लिन्ड वेमा चाहिँ रेगुलर इन्टरभलमा केही काम गर्नुहुन्छ भने त्यसलाई सिस्टमेटिक भनिन्छ। जस्तै तपाईँ हरेक दिन बिहान उठेर 9 बजे चिया खानुहुन्छ भने चाहिँ त्यो सिस्टमेटिक टी इटिङ प्लान भने जस्तो भयो कि ठ्याक्कै त्यस्तै नै एउटा सिस्टममा बसेर तपाईँले डिसिप्लिनमा बसेर केही काम रेगुलर इन्टरभलमा गर्नुहुन्छ भने सिस्टमेटिक भन्यौँ हामीले। अब त्यस्तै इन्भेस्टमेन्ट गर्नुहुन्छ भने चाहिँ त्यसलाई इन्भेस्टमेन्ट प्लान भनेर हामी एसआइपी भनेको थियौँ। सिस्टमेटिक भनेको डिसिप्लिन एउटा प्लान्ड वेमा रेगुलर टाइममा गर्ने काम भयो। अब विथड्रल भनेको त सिम्पल छ, तपाईँले ब्याङ्कमा पैसा राख्नु भएको छ भने निकालेको जस्तै हो भनेपछि आफूले लगानी गरेको ठाउँबाट एउटा सिस्टममा हरेक महिना पैसा विथड्र गर्ने प्लानलाई चाहिँ हामी के भन्छौँ त सिस्टमेटिक विथड्रल प्लान भन्छौँ। एकदम सिम्पल भाषामा भन्नुपर्दा एउटा सिस्टममा बसेर डिसिप्लिनमा बसेर हरेक महिना तपाईँले फिक्स अमाउन्ट चाहिँ विथड्र गर्नुहुन्छ, डिपोजिट होइन विथड्र गर्नुहुन्छ भने त्यसलाई हामी सिस्टमेटिक विथड्रल प्लान भन्छौँ। अब तपाईँलाई लाग्न सक्छ मैले पैसा हालेको छैन कहाँबाट चाहिँ विथड्र हुन्छ भन्ने लाग्छ भने यहाँ तपाईँले पहिला म्युचुअल फन्डको कन्सेप्ट बुझ्नुपर्छ। सिस्टमेटिक विथड्रल प्लान एसडब्लुपी पनि एउटा म्युचुअल फन्ड नै हो। म्युचुअल फन्ड दुई प्रकारको हुन्छन्, एउटा क्लोज एन्डेड म्युचुअल फन्ड जुन नेप्सेमा लिस्ट हुन्छ, ट्रेड हुन्छ, त्यो छुट्टै नै भयो। एउटा open ended mutual fund. Open ended mutual फन्डमा एसआइपी गर्ने, एसडब्लुपी गर्ने, जे गर्नुहुन्छ ओपन एन्डेड म्युचुअल फन्डमा नै हो। सिम्पल यो एसआइपी जस्तो नै हो खासमा भन्ने भनेपछि ओपन एन्डेड म्युचुअल फन्डमा तपाईँहरूले लगानी नै गर्ने हो। ओपन एन्डेड म्युचुअल फन्ड भनेको के हो थाहा छैन भने हाम्रै च्यानलमा अरू भिडियोजहरू छन् एसआइपी को बारेमा, तपाईँ गएर हेर्न पनि सक्नुहुन्छ। यस्तो ओपन एन्डेड म्युचुअल फन्डमा हामी दुई प्रकारले लगानी गर्नु मिल्छ। एउटा चाहिँ लमसम लगानी हुन्छ, तपाईँले ब्याङ्कमा लगेर फिक्स डिपोजिट राखे जस्तै। अर्को भनेको चाहिँ महिनै पछि लगानी गर्दै गर्दै जाने सानो सानो अमाउन्ट, त्यसलाई हामीले एसआइपी नै भनेर भन्छौँ। यानि कि तपाईँले हरेक महिना 5,000 चाहिँ एउटा ओपन एन्डेड म्युचुअल फन्डमा लगानी गर्नुहुन्छ भने त्यो एसआइपी भयो। एसडब्लुपी गर्नुभन्दा पहिला अगाडि त एसआइपी गर्नु नै पर्छ। तपाईँले एसआइपी गर्दै गर्दै जानुभयो। अब केही समय पश्चात तपाईँको एसआइपी को म्याचुरिटी हुन्छ, तपाईँले 10 वर्ष 20 वर्षलाई एसआइपी गर्नुभएको छ। अब त्यो एसआइपी को म्याचुरिटी सकिए पछाडि चाहिँ तपाईँसँग दुईवटा चाहिँ अप्सन हुन्छ। नर्मल एसआइपी गर्नुभएको छ भने तपाईँले महिनै पछि डिपोजिट गर्दै जानुभयो, त्यो बेलामा 10-20 लाख जति भयो त्यो तपाईँले ठ्याक्क फिक्स डिपोजिट म्याच्योर भए जस्तै निकाल्ने, घरमा लिएर जान पनि पाइयो। अथवा अर्को एउटा अप्सन त्यो म्याचुरिटीको बेलामा चाहिँ आउँछ एसडब्लुपी यानि कि सिस्टमेटिक विथड्रल प्लान। त्यो भनेको चाहिँ कस्तो भन्दा तपाईँले 20 वर्षमा लगानी गर्नुभयो, त्यस पछाडिको 20 वर्षसम्म तपाईँले महिनै पछि चाहिँ विथड्र गर्न पाउनुहुन्छ भन्ने खालको प्लान हो।
अब 20 वर्ष चाहिँ मैले इक्जाम्पलको लागि लिइराखेको छु। अब रियल इक्जाम्पल बुझाउनुभन्दा पहिला तपाईँले एउटा सिम्पल भाषामा मैले कसरी बुझाइदिएँ भन्दा, तपाईँले हरेक महिना 5,000 लिएर आएर मेरोमा डिपोजिट गर्नुहुन्छ 20 वर्षसम्म, एभ्री मन्थ 5,000। अब त्यो 20 वर्ष सकिएपछि अर्को 20 वर्षसम्म चाहिँ म तपाईँलाई हरेक महिना 50,000 दिन्छु भन्ने भयो भने यसलाई हामीले सिस्टमेटिक विड्रल प्लान भनेर भन्छ। तपाईँले जम्मा गरेको पैसा 20 वर्षमा ठुलो अमाउन्ट बन्छ, त्यो ठुलो अमाउन्टबाट थोरै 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 गर्दै तपाईँले निकाल्दै जाने हो। तर पछाडि चाहिँ अलि धेरै अमाउन्ट निकाल्न पाइन्छ किनकि अमाउन्ट ठुलो भइसकेको हुन्छ। अब यस्तो एसडब्ल्युपी कसरी गर्ने भन्ने लाग्छ भने सिम्पल, तपाईँले गरिरहेको म्युचुअल फन्ड जुन एसआइपी छ त्यसमा नै एउटा अप्सन हुन्छ एसडब्ल्युपी भन्ने, जुन कतिपय म्युचुअल फन्डहरूले खुलाएको हुन्छन्, त्यसमा चाहिँ तपाईँले एक्टिभेट गर्नु पर्यो। तपाईँको एसआइपीको म्युचुअल फन्डलाई चाहिँ कन्ट्याक्ट गरेर तपाईँले एसडब्ल्युपी एक्टिभेट गर्नुभयो भने सिम्पल, अरू केही हुँदैन, तपाईँले एभ्री मन्थ डिपोजिट गरिराख्ने हो एसआइपी जस्तो नै। अब त्यो म्याचुरिटी सकिने बेला भइसके पछाडि चाहिँ तपाईँले त्यहाँबाट पाउन थाल्नुहुन्छ आफ्नो मन्थली बेनिफिट। अब यस्तो बेनिफिट म्युचुअल फन्डले कसरी दिन सक्छ त जस्तो लाग्छ भने तपाईँलाई म एउटा इक्जाम्पल देखाउँछु। यो क्यालकुलेसन बुझ्नको लागि म तपाईँलाई एउटा स्क्रिनमा चाहिँ क्यालकुलेसनहरू देखाउँछु है त। जस्तै तपाईँ चाहिँ हाम्रो वेबसाइट bullhouseinvestment.com मा आएर यहाँ माथि टुल्स एन्ड रिसोर्सेसमा गएर चाहिँ यहाँ माथि चाहिँ एसआइपी भनेको ठाउँमा जानुभयो भने तपाईँले यहाँबाट क्यालकुलेसन गर्न सक्नुहुन्छ। जस्तै यो इक्जाम्पलको लागि मैले सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, तपाईँले महिनाको चाहिँ एभ्री मन्थ 5,000 डिपोजिट गर्नुहुन्छ एसआइपीमा भने मैले चाहिँ एक्सपेक्टेड रिटर्न 12% जति राखेको छु। Over the long period of time 12% जति रिटर्न एक्सपेक्ट गर्नु ठिकै हो। सर्ट टर्ममा म्युचुअल फन्डहरूको रिटर्न भेरी तलमाथि फ्लक्चुएट हुनसक्छ। अब तपाईँले 25 वर्षलाई इन्भेस्ट गर्नुहुन्छ भन्ने एउटा मैले अजम्सन पनि राखेको छु, यानि कि अब आजको दिनबाट सपोज तपाईँ 20 वर्षको हुनुहुन्छ र अब तपाईँले एभ्री मन्थ 5-5 हजार चाहिँ बचत गर्दै जानुभयो 25 वर्षमा भनेपछि तपाईँ 45 वर्ष हुने बेलासम्म तपाईँले बचत गर्दै जानुभयो, त्यो बचत चाहिँ एसआइपीमा लगानी गर्नुभयो भनेर बुझौँ सिम्पली, र त्यसमा तपाईँले एसडब्ल्युपी इनेबल गर्नुभएको छ। अब त्यो तपाईँको 25 वर्ष सकिने बेलासम्म तपाईँले चाहिँ त्यो तपाईँले टोटल अमाउन्ट इन्भेस्ट गरेको 13,80,000 हुन्छ महिनै पछि गर्दा 45 वर्षमा टोटल हालेको 13,80,000। तपाईँले त्यहाँबाट पाउने टोटल अमाउन्ट भनेको 73,65,000 रुपियाँ चाहिँ तपाईँले त्यहाँको टोटल फाइनल अमाउन्ट चाहिँ त्यहाँबाट पाउनुहुन्छ। यसरी तपाईँले महिनाको 5,000 इन्भेस्ट गर्दै जाँदा 25 वर्षसम्म लगानी गर्नु पर्यो। भनेको तपाईँ 20 वर्षको हुनुहुन्छ भने मैले अजम्सन गरेँ, तपाईँ 45 वर्ष हुन्जेल चाहिँ बचत गर्नु पर्यो। भनेको महिनाको 5-5 हजार 20 वर्षमा सुरु गर्नुभएको थियो, अर्को 25 वर्ष हुन्जेल चाहिँ तपाईँले गर्नुभयो। त्यो गर्दाखेरिमा तपाईँले त्यो 25 वर्षभरिमा लगानी गरेको टोटलमा चाहिँ 15 लाख रुपियाँ हो। त्यो चाहिँ त्यति तपाईँले हरेक महिना गर्दै गरेको। अब त्यो 15 लाख लगानी चाहिँ बढेर चाहिँ कति भएको हुन्छ त भन्दा 94,88,175 रुपियाँ पुगेको हुन्छ। त्यो चाहिँ महिनाको 5-5 हजार बचत तपाईँको कति भयो त 94 लाख जति भयो। अब यो 94 लाखमा चाहिँ 79,88,000 चाहिँ तपाईँको एक्स्ट्रा बेनिफिट हो र 94 लाख चाहिँ तपाईँको फाइनल अमाउन्ट हो। अब तपाईँसँग दुईटा अप्सन छ। त्यो 45 इयर्सको हुने बेलामा सरलगै त्यो 94 लाख लिएर म एउटा घर बनाउँछु भन्नु पनि पाइयो, होइन, म एउटा गाडी चढ्छु भन्नु पनि पाइयो। तर त्योभन्दा राम्रो त रिटायरमेन्ट बेनिफिट होला। हरेक महिना एउटा पेन्सन आयो भने कति राम्रो, पैसा कमाइराख्ने पनि टेन्सन भएन, ढुक्कसँग बाँच्न सकियो। अब यो 94 लाख एकैचोटि ननिकालेर यदि तपाईँले एसडब्ल्युपी इनेबल गर्नुभएको थियो भने यहाँबाट तपाईँले मन्थली केही अमाउन्ट निकाल्न सक्नुहुन्छ। अब त्यो कति निकाल्ने भनेर पहिला नै कोट गर्नुपर्छ एसडब्ल्युपी गर्दै गर्दाखेरिमा, तर त्यसरी मिल्न चाहिँ मिल्छ। अब एउटा इक्जाम्पल हेरौँ कति मिल्छ भन्ने कुरालाई। अब यो एसडब्ल्युपी को लागि मैले स्क्रिनमा एउटा क्यालकुलेसन गरेको छु। त्यसमा तपाईँ हेर्नुहुन्छ भने तपाईँको फाइनल अमाउन्ट 94 लाख रुपियाँ थियो। अब त्यसमा मैले केही एजम्सनहरू गरेको छु। यदि तपाईँले 45 वर्ष पछाडि चाहिँ महिनाको 50,000 निकाल्छु भन्ने सोच्नुभयो भने तपाईँले मजाले निकाल्न सक्नुहुन्छ। महिनाको 50,000 तपाईँले निकाल्नुहुन्छ भने तपाईँको 94 लाख रुपियाँ त त्यहाँ पहिला थियो, त्यहाँबाट एक महिना 50,000 निस्किन्छ, तर अरू 93 लाख 50,000 त्यहाँ बच्छ। अर्को महिना 50,000 आउँछ, 93 लाख त त्यहाँ बच्छ। त्यो पैसाले फेरि रिटर्न कमाइराख्छ, त्यो पैसाले पनि ब्याज कमाउँछ। त्यस कारणले गर्दा यो झ्याप्पै चाहिँ सकि चाहिँ हाल्दैन। फेरि यसरी हेर्नुहुन्छ भने महिनाको 50,000 तपाईँले त्यहाँबाट विथड्र गर्नुहुन्छ भने 12% रिटर्न मैले त्यो ग्रो गर्छ भन्ने सिम्पल अजम्सन गरेको छु भने तपाईँले त्यसको अर्को 25 वर्षसम्म निकाल्नुभयो भने 50,000 तपाईँले टोटल निकालेको चाहिँ 1 करोड 50 लाख रुपियाँ हुन्छ। तर स्टिल तपाईँको 45 वर्षमा अर्को 25 वर्ष जोड्ने बेलासम्म त तपाईँको पोर्टफोलियो त्यो 93 लाखबाट तपाईँले महिनाको 50,000 खाइराख्नुभयो, तर त्यो 25 वर्षपछि सकियो नि पैसा भन्ने बेलामा सकिँदैन। त्यो बेलामा त तपाईँको त्यो 93-94 लाख बढेर चाहिँ 7 करोड 54 लाख रुपियाँ पुगेको हुन्छ। यसरी चाहिँ तपाईँले 50,000 निकाल्दा 50,000 निकाल्न पनि पाइयो र त्यो लामो पिरियडमा चाहिँ बढी पनि राख्छ। अब यही ठाउँमा त्यसो भए किन 50,000 मात्र निकाल्ने, धेरै निकाल्छु भन्न पनि पाइयो। इक्जाम्पललाई फेरि रिभाइज गरौँ र तपाईँले महिनाको 1 लाखै निकाल्नुभयो, हालेको त्यही 5,000 त्यही 94 लाख है त। 45 वर्ष पछाडि तपाईँले महिनाको 1 लाख विथड्र गर्ने प्लानमा जानुभयो भने चाहिँ तपाईँले 20 वर्षमा पैसा मजाले विथड्र गर्न सक्नुहुन्छ। त्यो गर्दाखेरिमा हामीले बेसिक हेर्ने हो भने तपाईँले 94 लाख रुपियाँबाट चाहिँ तपाईँले विथड्र गर्दै जाँदाखेरिमा 2 करोड 28 लाख रुपियाँ विथड्र गरिसक्नु भएको हुन्छ, 2 करोड 28-30 लाख रुपियाँ, र तपाईँको पैसा भनेको 5-7 लाख वरिपरि चाहिँ बचेको हुन्छ। यो गर्दाखेरिमा चाहिँ ठ्याक्कै हिसाब किताब मिल्ने खालको भयो। तपाईँले 25 वर्षमा 45 वर्ष हुन्जेल चाहिँ के गर्नुभयो त, डिपोजिट गर्नुभयो, त्यसपछि महिनाको 1 लाख चाहिँ विथड्र गर्दै जानुभयो भने अर्को 20 वर्ष जति तपाईँ ढुक्कले 1 लाख रुपियाँ इन्जोय गर्न सक्नुहुन्छ। त्यसपछि त्यो पैसा सकिन्छ फेरि। होइन भने तपाईँले 30-35 वर्ष विथड्र गर्छु भन्नुहुन्छ भने यो अमाउन्ट तलमाथि गरेर क्यालकुलेसन चेन्ज गर्न चाहिँ मिल्छ। तर एसडब्लुपी भनेको त्यस्तो छुट्टै नयाँ कन्सेप्ट नभएर एसआइपी भित्र नै इन्टिग्रेट गरिएको एउटा फिचर हो भनेर पनि भन्न मिल्छ। यस्तो एसडब्लुपीको एसआइपीको भन्दा अलि धेरै बेनिफिट छ, किनकि एसआइपीमा तपाईँले लमसम अमाउन्ट पाउनुहुन्छ अथवा निकाल्छु भन्नु पनि पाइन्छ भने एसडब्लुपी गर्दाखेरिमा तपाईँले चाहिँ एउटा सिस्टमेटिक एउटा प्रेडिक्टेबल इन्कम क्यास फ्लो पाउन सकिन्छ। अहिले तपाईँ वर्किङ काम गर्न सक्ने बेलामा है, जब आफ्नो एनर्जी छ त्यो बेलामा चाहिँ तपाईँले डिपोजिट गर्ने र पछि जब तपाईँ 50-55 कट्नुहुन्छ त्यसपछि इन्कम कहाँबाट आउँछ भन्ने बेलामा चाहिँ मजाले यसले तपाईँलाई रिटर्न दिन्छ। यो रिटर्न यत्तिकै आउने होइन, तपाईँको पोर्टफोलियोमा भएको त्यही म्युचुअल फन्डहरू थोरै थोरै बेच्दै नै गएको हो भनेर बुझ्नु पर्यो। अब यसलाई तपाईँले आफैले पोर्टफोलियो क्रिएट गर्नुहुन्छ भने पनि तपाईँले आजबाट अब 50 वर्ष हुन्जेल हरेक महिना सेयर किन्दै जाने, त्यो सेयर ठुलो भएको हुन्छ, त्यसपछि हरेक महिना त्यही सेयर बेचेर खाए जस्तै नै हो। तर यो चाहिँ म्युचुअल फन्डमा जाने भएर उनीहरूले अलि एक्सपर्ट तरिकाले म्यानेज गरेर तपाईँलाई एउटा डिसेन्ट रिटर्न दिन्छन्। लङ टर्ममा चाहिँ 12% नभएर 13-14% सम्मको रिटर्न पनि आउन सक्छ यदि हामीले राम्रो म्युचुअल फन्ड सेलेक्ट गर्न सक्यौँ भने। अब यो भिडियोलाई हामी समराइज गर्ने हो भने एसडब्लुपी भनेको चाहिँ एसआइपी भित्रकै हो, तर यसलाई पेन्सन प्लान भन्न मिल्यो। जस्तै एउटा पेन्सनमा पनि तपाईँ कुनै आर्मीमा काम गर्नुभयो भने तपाईँ 20 वर्ष काम गर्नुहुन्छ, त्यसपछि निस्केपछि महिनाको पेन्सन आउँछ भन्ने जस्तै हो। यहाँ पनि तपाईँले महिनै पछि यति यति डिपोजिट गर्दै जानुहुन्छ, केही समयमा ठुलो पैसा बन्छ, त्यो ठुलो पैसाबाट अलि धेरै धेरै निकाल्दाखेरिमा पनि त्यो पैसा त्यति धेरै घटेको फिल हुँदैन र त्यो पनि बढ्दै बढ्दै नै गइरहेको हुन्छ भन्ने अप्सन हो। यदि तपाईँ यङ हुनुहुन्छ र पछि रिटायरमेन्ट पछाडिको प्लान गर्नुहुन्छ भने यो सबैभन्दा उत्तम अप्सन हुन जान्छ। होइन म फेरि रिटायरमेन्टमा त म ठुलै गर्छु, आफ्नै केही प्लान छ भन्ने छ भने तपाईँले एसआइपी गर्ने, त्यो बेलामा लमसम लिने, त्यसपछि बिजनेस व्यवसाय गर्न पनि पाइयो। अब रिटायरमेन्ट फन्ड इन्जोय गर्ने कि त्यो बेलामा आएको टन्नै पैसा लिगेर चाहिँ त्यसले व्यवसाय गर्ने, जे गर्न मन लाग्छ आफ्ना सपना पुरा गर्ने भन्ने तपाईँको चोइस हो। तर हामीले आजको भिडियोमा एसडब्लुपीको बारेमा एउटा डिटेल इन्फर्मेसन चाहिँ तपाईँलाई प्रस्तुत गर्यौँ। आजको भिडियोमा यति नै। फेरि अन्य यस्तै भिडियोजहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गरेर हामीसँगै जोडिन पनि सक्नुहुन्छ।